ललितपुरमा ठूलो परिमाणमा ग्यास सिलिन्डर लुकाएर राखिएको घटनामा कारबाही गरिएको छ। सोमबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन टोलीले ललितपुर महानगरपालिका 28 हरिसिद्धि स्थित श्रीराम ग्यास उद्योग प्रालीको गोदाममा छापा मार्दा 14.2 केजीका 6377वटा ग्यास सिलिन्डर लुकाएर राखिएको फेला पारेको हो। बजारमा खाना पकाउने ग्यासको अभाव भइरहेका बेला उद्योगले कृत्रिम अभाव सिर्जना गर्ने उद्देश्यले सिलिन्डर जम्मा गरेको पाइएपछि विभागले तत्काल कारबाही गरेको जनाएको छ। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार कसुर ठहर गर्दै उद्योगलाई 3 लाख रुपियाँ जरिवाना गरिएको छ। साथै बरामद गरिएका सबै सिलिन्डर नेपाल आयल निगमको समन्वयमा तत्काल बजारमा पठाउन निर्देशन दिएको छ। बरामद ग्यास सिलिन्डरलाई पुनः 14.2 केजी रूपमा वितरण गर्ने वा विशेष व्यवस्था अनुसार आधा 7.1 केजी बनाएर बिक्री गर्ने भन्ने विषयमा सम्बन्धित निकायबीच छलफल भइरहेको छ। नेपाल आयल निगमका प्रवक्ताका अनुसार वितरण मोडालिटीबारे निर्णय हुन बाँकी रहेको छ। विभागले वर्तमान अवस्थामा ग्यासको उच्च मागलाई ध्यानमा राख्दै कृत्रिम अभाव सिर्जना नगर्न सबै उत्पादक तथा वितरकलाई चेतावनी समेत दिएको छ।